नेपाली कांग्रेस इतर समूहले अहिले पनि गगन थापा नेतृत्वलाई स्वीकार गरेको छैन। विशेष महाधिवेशनलाई सर्वोच्च अदालतले समेत स्वीकार गरेपछि घाइते बाघ जस्तो बनेको निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का समूह कसरी अघि बढ्ने आन्तरिक छलफलमा छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले मंगलबार डाकेको भेलामा आफ्नो पक्षका 14औं महाधिवेशनबाट जित निकालेका केन्द्रीय सदस्य, जिल्ला सभापति, उपत्यका सभापतिसँगै क्षेत्रीय सभापति सहभागी छन्। मंगलबार बोल्ने अधिकांश नेताहरूले पार्टी एकता कायम गर्न सभापति गगन थापाको सक्रियता कमजोर देखिएको ब्रिफिङ गरेका छन्।
विशेष महाधिवेशनलाई आयोग र अदालतले वैधानिकता दिइसकेपछि विशेष महाधिवेशनमा सहभागी नभएका, हुन नपाएका वा नगएका र 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय पदाधिकारी र सदस्यहरूको यो विस्तारित बैठक हो। र यो विस्तारित बैठकमा निर्वाचनको समीक्षा, निर्वाचनमा पराजयको कारण खोज्ने र अब नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन कसरी सम्पन्न गर्ने र पार्टी एकता कसरी कायम राख्ने भन्ने विषयमा देउवा समूह, विशेष गरेर 14औं महाधिवेशनबाट निर्वाचित सभापति श्री शेरबहादुर देउवा समूहका केन्द्रीय पदाधिकारी, सदस्यहरू, जिल्ला सभापतिहरू, प्रदेश सभापतिहरूको यो चाहिँ संयुक्त बैठक हो।
जुन राष्ट्रिय राजनीतिमा मुलुकको सोभरेन्टीमाथि जस्ता खालका काला बादलहरू मडारिएका छन्, जस्ता खालका अप्ठ्यारा परेका छन्, त्यसलाई पनि कङ्ग्रेसले, सशक्त काङ्ग्रेसले मात्रै मूल प्रवाहमा ल्याउन सक्छ, अक्षुण्ण राख्न सक्छ भन्ने सब साथीहरूको मत आइरहेको छ। त्यसो भएर के अरे काङ्ग्रेस एकताका लागि साथीहरूको चिन्ता छ, तर काङ्ग्रेस एकता बनाउने बल चाहिँ अहिले सानेपामा छ। त्यसो भएर सानेपाका पक्षलाई पनि साथीहरूले झकझक्याइरहेको त्यस्ता खालका आवाजहरू आए।
3 दिनसम्म चल्ने इतर समूहको बैठकमा कसरी अगाडि बढ्ने, अदालतको आदेशलाई कुन ढङ्गले स्वीकार गर्ने र पार्टीको 15औं महाधिवेशनबारे औपचारिक धारणा बनाउने विषयमा छलफल गरिरहेका छन्। छलफलको निष्कर्ष निकालेर अघि बढ्ने नेताहरू बताउँछन्।
युवा पुस्तालाई कसरी आकर्षित गर्ने र पुराना नेतृत्वहरूलाई पनि कसरी सम्मान गर्ने भन्ने थालनीको प्रारूप गर्नुपर्छ। सभापतिजीले गर्नुहुन्छ भन्ने विश्वास लिएका छौँ हामीले र छिटै यसका लागि हामी कसरी अझ एकजुट गरेर त्यही बारेमा छलफल।
होइन, काङ्ग्रेसको बारेमा सबै साथीहरूको एउटै धारणा के छ भने जसरी भए पनि काङ्ग्रेस चाहिने गरी एक भएन भने प्रजातन्त्र सिद्धिन्छ, राष्ट्र पनि बाँच्दैन। यो परिस्थितिमा हामीले चाहिने गरेर धेरै सजग भएर हिँड्नुपर्छ र जुन किसिमबाट चाहिने गएर विशेष अधिवेशनबाट बनेका सभापतिहरूले जुन किसिमको परिस्थिति क्रिएट गर्नुपर्ने थियो त्यो गरेका छैनन्। जसले गर्दाखेरि पार्टी विभाजन भयो कि भन्ने मान्छेलाई लागेको छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो दिशातर्फ हामी जानुपर्छ।
को को सहभागी भए? खड्काले डाकेको पछिल्लो बैठकमा विजय गक्सेदारदेखि सुजाता कोइराला समेत सहभागी भइन्। बैठकमा विमलेन्द्र निधि, शशाङ्क कोइराला, कृष्णप्रसाद सुटौला, प्रकाशमान सिंह, रमेश लेखक, एनपी सावन्त, प्रकाश शरण महत, मोहन बस्नेत, रामरी खतिवडा, ढिला सङ्ग्रौला, वीरबहादुर बरायर, अम्बिका बस्नेत, कान्तिका सेजुवाल, नैनसिंह महर, कल्याण गुरुङ, कुन्दन राज काफ्रे, गुरु बराल, कान्छाराम तामाङ, उमाकान्त चौधरी, दुर्लभ थापा, रणबहादुर रावल र जीवनबहादुर शाही सहभागी छन्। शेखर किन गएनन्? काङ्ग्रेसभित्रको विवाद समाधानका निम्ति दुई मध्यस्थ टोली नै तयार गरेर लागिपरेका काङ्ग्रेस नेता शेखर कोइराला भने काठमाडौँको धुम्बाराहीमा चलेको इतर पक्षको भेलामा सहभागी भएनन्। सर्वोच्चको फैसला आउनु पूर्व खड्कासँगै समानान्तर गतिविधिमा देखिएका शेखरले पछिल्लो समय मध्यस्थताको भूमिका अपनाएका छन्। काङ्ग्रेस एकट्ठा गर्न शेखरले आफू निकट नेता खटाएका छन्। देउवा पक्षसँग संवादका लागि डाक्टर मिनेन्द्र रिजाल र गोविन्द्र पोखरेललाई जिम्मेवारी दिएका छन् भने संस्थापन समूहसँग वार्ता गर्न जीवन परियार र बद्री पाण्डेलाई जिम्मेवारी दिइएको छ। यसकारण शेखरले तटस्थताको बाटो रोजेको देखिन्छ। यद्यपि शेखरले आफ्नो छुट्टै गुटको परामर्श भने कायमै राखेका छन्। उनले वैशाख 17 गते आफू निकट बागमती प्रदेश स्तरीय भेला राखेका छन्। गगन पूर्णबहादुर भेटको औचित्य पुष्टि भएन। सर्वोच्च अदालतले वैशाख 4 गते विशेष महाधिवेशन पक्षलाई आधिकारिक मान्यता दिए पश्चात सभापति गगन थापा उच्च मनोबलका साथ पार्टी एकता गर्न कसिएका छन्। वैशाख 6 गते सभापति थापा पूर्णबहादुर खड्कालाई भेट्न गल्फुटार स्थित उनको निजी निवासमै पुगेका थिए।
तर भेटले सार्थकता पाउन सकेन। भेटमा मिलेर जाने कुरामा दुई नेताबीच छलफल भएको भए पनि त्यसयता कुनै उपलब्धि हासिल भएको छैन। यसका कारण पनि थापा र खड्काको भेटको औचित्य पुष्टि हुन सकेन। यद्यपि देउवा पक्षकै मानिएका भेषराज आङदम्बेलाई प्रतिनिधि सभाको संसदीय दलको नेता नै बनाएर पार्टीलाई एक बनाउने प्रयास भने गरेका छन्। तर पूर्णबहादुर चाहिँ आफ्नो समूहलाई बलियो बनाउन जोडबल गरि नै रहेका छन्। गगनको एकलौटी शैली। काङ्ग्रेस सभापति गगन थापाले पनि एकलौटी शैली अपनाएको भन्दै आलोचना भइरहेको छ। इतर पक्षसँग संवाद नगरी आफ्नै ढङ्गले अघि बढ्ने उनको शैली बाधक बनेको नेताहरूले बताउने गरेका छन्। काङ्ग्रेस दाई र भाइको पार्टी भएका कारण गगनले दाईलाई समान हैसियतको नजरले हेर्नुपर्ने माग इतर पक्षका नेताको छ।
हामी गाउँ गाउँमा हाम्रो शक्ति छ, हरेक झुपडी झुपडीमा हाम्रो शक्ति छ भन्ने लोकतन्त्रको परिभाषा दिन्छौँ। त्यसमा चाहिँ सानेपाले ह्यान्डलिङ गरेर सर्वसम्मत भयो, राम्रो भयो। तर सानेपाले नै डिक्टेटरसिप गरेर तल सदन चलाउनु चाहिँ होइन। सदन चाहिँ संसद चाहिँ प्रतिनिधि सभाका साथीहरूले संसद चलाउनुपर्छ। त्यसलाई एउटा बटम लाइन दिन सक्छ, तर निर्देशन दिनु नि चाहिँ होइन। छलफल गर्न सक्छ, त्यो प्रक्रियाको कुरामा छलफल गर्दै गरौँला, तर सर्वसम्मत भयो नि कसरी भयो त भने नेतृत्वले चाहे हुने रहेछ। त्यस्तै गरी नेतृत्वले सबैलाई चाहिँ स्टेजमा बस्न सक्ने अवस्था चाहिँ नेतृत्वले त्यो दिशामा लानुपर्छ।
नैतिक दबावमा पूर्णबहादुर। संस्थापन इतरका नेता पूर्णबहादुर खड्कामाथि नैतिक दबाव सिर्जना हुँदै गएको छ। सर्वोच्च र निर्वाचन आयोगले गगन थापाको पक्षमा फैसला गरिसक्दा पनि छुट्टै भेला, गोष्ठी र गतिविधिमा होमिनुले पनि नैतिक दबावको कसीमा खड्का परेका देखिन्छन्। अब खड्काको हातमा दुई विकल्प छन्। पहिलो, गगनलाई सभापति मानेर 15औं महाधिवेशनमा होमिने। दोस्रो हो, पार्टी फुटाएर अलग्गै पार्टी बनाउने र नेतृत्व गर्ने। अन्यथा कानुनी र राजनैतिक लडाईँ हारिसकेका खड्काको गतिविधिको सामर्थ्य काम नलाग्ने विश्लेषण भइरहेको छ। यद्यपि इतर पक्षको भेलामा उपस्थित जिल्ला सभापतिहरूले 15औं महाधिवेशनमा नेतृत्वका लागि मिल्न खड्कालाई सुझाएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट वीरविक्रम भण्डारी, काठमाडौँ।